चाँगुनारायण temple, हाम्रो cameraman सूर्य भाइ।
The Changunarayan temple. Like we reach the destination of the Changunarayan temple, and there are lots of people are enjoying and praying a lots of moments. The Changunarayan temple is too great. Changunarayan temple is too religious of the most religious place of the Nepalese. There are lots of people are enjoying and praying a lot moment. There is a most beautiful, one of the most beautiful temple of the Nepal. I want to just visit in the first time. Most of the people are enjoying into the Ajit Dai is the vlogger and we are the vlogger of supporting to most videos. The full temple of the Changunarayan temple is too beautiful and most delicious. My two brothers are well. We're coming and enjoying a lots of moment. The smile is too good. We are entering.
guys, यहाँदेखि चाहिँ चाँगुनारायणको बजार लाग्ने गर्छ। यहाँ तल यो साइडमा विभिन्न हाते चित्रकारहरू चाहिँ कोदिएर बनाइएको पेन्टिङहरू चाहिँ यहाँ पाइन्छ। तपाईँहरू आएर यहाँ चाहिँ किन्न सक्नुहुनेछ। यहाँ चाहिँ मस्त मस्त बनाइएको हस्तकलाहरू पाइन्छ, काठको हस्तकला। अनि बुद्ध भगवान त के भनौँ होइन, यस्तै यस्तै समथिङ। यसलाई ओम माने पेम माने मोम, ओम माने पेम माने ओम गरेर यस्तो यो माइन्डलाई कन्सन्ट्रेट गरिन्छ यस्तो।
हम मालूम है तेरे बाप को मत सिखा, चल। One of my brother is too enjoying and
अचार बनाउने नि हुन्छ नि।
there are lots of things.
Guys, यो गलीको बजार देखेर तपाईँलाई कहाँको भ्यूको याद आयो? नाम्चे बजारको याद आयो कि कहाँको याद आयो?
There are lots of person.
अब तिमी लास्ट हुन्छ है, मै फर्स्ट हुनु।
कतिको चित्र बनाइले यार यति। यहाँ चाहिँ आएर यहाँ यहाँको बस्ती चाहिँ यहाँ इन्डिङ हुन्छ। यहाँ चाहिँ अब कुन चाहिँ महिनामा चाहिँ मेला लाग्ने गरिन्छ त्यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन चाहिँ। त्यो बेलामा चाहिँ लास्टै रमाइलो हुन्छ। यहाँ चाहिँ अब यहाँको बस पार्क भयो, यता देखाइदेऊ क्यामराम्यान। अब यहाँ चाहिँ अलि घुमेर चाहिँ यहाँबाट अब हामी रिटर्न ब्याक हुनेछौँ, किनभने हामीसँग समय थोरै छ, त्यही भएर हामी चाहिँ यहाँबाट रिटर्न ब्याक हुनेछौँ गाइज।
ल है guys, have lots of fun. हामी यताबाट फर्केको, यताबाट आएको थियो, अब यताबाट फर्किने हो हेर्दै हेर्दै।
ओहो, मस्त डिस्प्ले लागेको रहेछ त यहाँ। यहाँ बसेर टिभी हेर्न सक्नुहुनेछ तपाईँहरू।
चाँगुनारायणको टेम्पल।
सानो लौकाउली मच्छी सल छ म भएको। ऐसा सिचुएसन ही ना हो तोरा। लेकिन पब्लिकली मैं बोल नहीं सकूँ गरेर सब साला ठीक है भाइ, हम तान्दो तू ट्राई करबे कोनो विदेशी से।
ल है दाइ भनिदिनु है।
ए छोड्दे, कति प्लेट? हजुर टाइम लाग्छ होला नि त, छोडिदिनु। हामी चाहिँ अब चाहिँ खाजा खान लाग्यौँ, भोक लाग्यो गाइज। यहाँ मस्तको भ्यू छ। हामी चाहिँ अब अर्डर दिउँ न पहिला। बफ खाइस होइन?
Any time anywhere.
हजुर 3 प्लेट गरिदिनु। चिकन बफ छैन? गाइज यो होटलबाट देखेको दृश्य हो। साइडमा चाहिँ मस्त अलिकति हुस्सु लागेर चाहिँ अलिकति नदेखे हो। खाजा नास्ताको वेटिङमा छौँ। अब बफ सोधिरहेको थिएँ, बफ चाहिँ पाइएन। हामी चाहिँ बफ लभर हो, तर बफ नपाएर चाहिँ अब चिकनमै हामी चाहिँ सन्तुष्टि मानेर खाइदिने हो गाइज। आज मार एक बाइट मार्न अब।
High energy drink is too.
दवाई है। मेरी खोपड़ी में कितना टेंशन है तेरे को मालूम क्या? दवाई है रे।
ऐसे फुट्टो छोड्दै। गाइज अर्डर दिएको आधी घन्टा भइसक्यो यार, मोमो आउँदै आउँदैन यार। यहाँ भोकले तर्पिरहेको छ हामी। छिटो ल्याइदिए त हुन्थ्यो नि यार। हामी उहाँ पुग्नु छ, यहाँ हेर्न सक्नुहुन्छ रात परिसक्यो। ऊ पुग्नु छ तल, 1.5 घन्टा त झर्नै लाग्छ। आज त राति यही भयो यार गाइज, बेकारमा अर्डर गऱ्यौँ जस्तो लाग्यो। हेर्न सक्नुहुन्छ लास्ट राति भइसक्यो यार, अर्डर गरेको 1.5 घन्टा भइसक्यो, आउँदै आउँदैन यार। अब के गरौँ, अब सबरको फल मिठा हुन्छ भनेर चाहिँ हामी चाहिँ यहाँ प्रतीक्षामा बसिराखेको छौँ। सायद होटलवाला आन्टीले हामीलाई घर जुवाई बनाउने, घर जुवाई बनाउने, घर जुवाई बनाउने विचारमा लागेको रहेछन् जस्तो लाग्यो।
के बोले भाइ? अब के बोले? के बोले?
त्यही भएर अब म चाहिँ भन्दिनँ घर जमाई, सूर्य भाइले चाहिँ बनाइदिन्छु। हेर्नुहोस् गाइस, परमदास विद्यार्थी जतिखेर नि पढ्ने पढ्ने गर्छ, ऊ मोबाइलमा अब पिडिएफ निकालेर पढ्न थाल्यो। हाम्रो दजुवा
यो के छ,
उता सुरा भाइ अब वेटिङ गर्दा गर्दा चाहिँ एकदमै थकित भएर चाहिँ फ्री फायरमा चाहिँ गेम खेल्न आँटिसक्यो।
फ्री फायरमा छिर्यो।
अब दुईवटा कस्टम सकाएर जान्छु भनेर सोचिरहेको छ भाइ।
2 hours later.
इंतजार का घड़िया खत्म हुई गाइस, फाइनली मोमो चाहिँ आइयो। अब भाइको लागि चाहिँ चाउमिन आउन चाहिँ बाँकी छ।
तल दिदी के खानु यार?
कस्तो लाग्यो भाइ?
दामी भाइ, दामी।
सबरको फल मिठा छ कि छैन?
सबरको फल मिठा आयो भाइ, तातो तातो।
ओहो, सबरको फल मिठा हुँदो रहेछ रे। अब यता दाईको रियाक्सन हेरौँ एकचोटि। आमामामा, ग्वाममै खायो त हौ। आमामा।
कस्तो लाग्यो दाइ सबरको फल? दामी छ कि छैन?
मलाई त त्यति मिठो लागेन।
है।
सूर्य भाइ, चाउमिन चाहिँ कस्तो बनेछ?
चाउमिन चाहिँ ठिकै छ, चिकन अब थोरै छ मात्रामा।
क्वालिटीमा त नो कम्प्रोमाइज, तर क्वान्टिटीमा चाहिँ कम्प्रोमाइजै छ गाइज। थोरै हाफ प्लेट जस्तो लाग्यो है यहाँको चाहिँ। यहाँ चाहिँ खाजा खाएर अब यहाँबाट निक्लिन आँटिसक्यौँ। ल गाइज, दाजुले चाहिँ ख्रक्कै पेमेन्ट गरिरहेछ।
वाइफाई नै चलेन।
वाइफाई चलेन भने भाडा मस्काएर जानुपर्छ, त्यही हो।
दाजु यो देख्नु।
ल दाइ चाहिँ अब पैसा पेमेन्ट गर्नलाई, फोन पे गर्नलाई अब यहाँ चाहिँ नेट नचलेर अब स्क्यान गर्दैछ। मोबाइल पनि डुप्लिकेट परे जस्तो छ। गाह्रो छ गाइज, आज चाहिँ लागिरहेछ। यहाँ चाहिँ भाडा मस्काएर जानु पर्ला जस्तो छ। पेमेन्टै गर्न यहाँ गाह्रो छ। क्यास चाहिँ हामीले बोकेका छैनौँ आज।
Thank you. हजुर गर्नुहोस् होला।
फेरि फेरि भेटौँला है। होटलवाला आन्टीको चाहिँ छोरी चाहिँ एकदमै क्युट थियो, च्वाक्क नभनौँ क्युट थियो, बहिनी पर्छ, त्यस्तो नसोच्नु है गाइज। अरू फर्किने बेलामा चाहिँ नाइट भ्यू चाँगुनारायणको। आँखमा बत्ती बल्छ गाइज, यहाँ हेर्न सक्नुहुनेछ होइन। ल गाइज, यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, धेरै राति पर्यो। हामी चाहिँ तर तिनजना छौँ, डराउनु पर्ने कुरा केही छैन। हामीसँग छ सूर्य भाइ। सूर्य भाइ भएपछि हामीलाई केहीको डर हुँदैन, बाघदेखि डर हुँदैन। सूर्य भाइ भएपछि त एक्लै लडिदिने हो बाघसँग। ऊ हेर्न सक्नुहुन्छ यहाँ सबै अँध्यारो अँध्यारो छ। ऊ my God, ऊ मस्त सजाइएको रहेछ यार ट्री हाउस, तपाईँले हेर्न सक्नुहुनेछ। गाइज यो फर्किँदाखेरिको भ्यू हो।
जङ्गलमा है,
कहाँ जाउँ होला है?
जङ्गलमा न है।
हामी दुवाकोटको मेन चोकमा आइपुग्यौँ। यताको जुन गल्ली देखिरहेको छ, यताको गल्लीमा चाहिँ मेरो पुरानो एक्स घरबेटीको घर हो। यो दिदीको होटलमा चाहिँ आएर खाना नास्ता चाहिँ खाने गर्थ्यौँ प्रायः जसो। सक्नुहुन्छ दुवाकोटको एकदमै फेमस श्री चाँगुनारायण माध्यमिक विद्यालय। यो विद्यालय चाहिँ एकदमै प्योर सरकारी विद्यालय हो। यो पनि एरिया देख्दै हुनुहुन्छ, यो सबै एरिया चाहिँ दुवाकोटको एरिया हो। अनि यहाँ चाहिँ ठ्याक्कै एउटा शिवजीको मन्दिर पनि छ। अनि यहाँ अलिकति अगाडि गएपछि तपाईँले यो जुन हरियो कलरले लगाएको पेन्ट देख्दै हुनुहुन्छ, यो घरमा चाहिँ मिनी मार्केट रहेछ। यसमा चाहिँ हामीहरू सामान किन्न आउने गर्थ्यौँ यहाँ बस्दाखेरि, तर यहाँबाट म रुम छरिसक्यो हो तलतिर।
यो दृश्य चाहिँ खड्काडिलबाट लिइँदैछ। जाने बेला चाहिँ हामीले अर्कै बाटो गएको थियौँ, तर झर्ने बेलामा चाहिँ अर्कै बाटो युज गर्दैछौँ, किनभने भाइले चाहिँ यहाँको नयाँ नयाँ बाटो हेर्न मन थियो र म पऱ्यो यहाँको अलिकति लोकल बासिन्दा त भन्न मिल्दैन, यहाँ चाहिँ 4 वर्ष बसेको थिएँ ब्याचलर गर्दाखेरि, अनि त्यही भएर यहाँ चाहिँ मेरो लागि यो कुना काप्चा गल्ली गल्ली थाहा छ। त्यही भएर भाइलाई र दाजुलाई लिएर आज उता चाँगुनारायण मन्दिर घुमघाम गर्न गएको थिएँ। भ्यू चाहिँ लास्टै खतरा देखिरहेको छ यार गाइज, हेर्न सक्नुहुन्छ खट्काडिलबाट लिएको भ्यू। उता तपाईँले ठ्याक्कै हेर्न सक्नुहुनेछ यो एयरपोर्ट देखिँदैछ ऊ। आज चाहिँ ढिला भयो आन्टी, उता घुम्न गएको थियौँ चाङ्गु, अनि ढिला भएछ। आज के के रहेछ तरकारी? सूर्य भाइ चाँडै छानौँ त तरकारी। गाइज यहाँ हेर्न सक्नुहुन्छ हामीले किन्ने पसल, तरकारी पसल के भइसक्यो। अब चाहिँ हामी लगभग आफ्नो रुमतिर आइपुग्यौँ।
भाइ म कालो हो क्या हो, फोटोमै आएन त।
ल गाइज हस्त, बाई।